नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईहरूमा म आज यहाँको लागि शनि र मंगल एकसाथ कन्जक्सन पर्दैछन्, कति दिनसम्म भन्ने लाग्न सक्छ? जम्मा 47 दिन। कहिलेबाट भन्ने लाग्न सक्छ? यही 2082 सालको श्रावण महिनाको 12 गतेबाट भाद्र महिनाको 28 गतेसम्म शनि र मंगलको परस्पर दृष्टि जुन यो समागमन हुँदैछ, यो गर्दै गर्दाखेरि कस्तो खालका योगहरू तपाईँको जीवनमा पार्नेवाला छन् त? शनि कस्तो खालको प्लानेट हो र मंगल कस्तो खालको प्लानेट हो? मंगल जोस, जाँगर र ऊर्जाको प्लानेट हो भने शनि ग्रह न्यायको कारक ग्रह हो, श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो। र शनि ग्रह नसा हड्डी सम्बन्धीको कारक ग्रह हो भने मंगल ग्रह ब्लड सर्कुलेसनको कारक ग्रह हो। मंगल ग्रहले ग्याससँग सम्बन्धित कुराहरूलाई प्रतिनिधित्व गर्छ भने शनि ग्रहले वायुलाई प्रतिनिधित्व गर्छ र जुन कुराले गर्दा अग्निजन्य चिजहरूलाई प्रोत्साहन गर्छ, बढुवा गर्छ। र मंगल ग्रह भनेको चाहिँ जुन विवादको कारक ग्रह र सेना प्रहरीको कारक ग्रह, यो अलिकति लडाइँ झगडाको कारक ग्रहको प्रतिनिधित्व गर्नेवाला कारक ग्रह हो भने मंगल ग्रहले भाइ आफूभन्दा साना भाइलाई प्रतिनिधित्व गर्छ र शनि ग्रहले भने यसले श्रमजीवीको प्रतिनिधित्व गर्छ, जुन न्यायसँग सम्बन्धित सेक्टरमा लाग्नुहुने महानुभावलाई शनि ग्रहले प्रतिनिधित्व गर्छ। तपाईँको लागि के कस्ता खालका पर्नेवाला छन्? राशि कुण्डली भन्ने बित्तिकै यहाँको लागि चन्द्रमा कुण्डली भन्ने बित्तिकै राशि कुण्डली भन्ने बित्तिकै यहाँको लागि कस्तो खालको प्रभाव पर्छ? हुन त चन्द्रमा कुण्डली अथवा राशि कुण्डलीले चाहिँ मान्छेको लागि धेरै धेरै फ्लक्चुएसन पार्छ। स्वाभाविक रूपबाट हेरौँ भने त चन्द्रमा चाहिँ मान्छेको जीवनमा मनसँग एट्याच छ र मन एकदम धेरै फ्लक्चुएसन रहन सक्नेमा पर्छ, सबैभन्दा बढी पर्छ। अब तपाईँको जन्मपत्रिका अनुसारमा के कस्तो खालको योग छ त्यो त तपाईँ आफ्नो जन्मपत्रिकाहरू ज्योतिषीसँग देखाएर मात्रै तपाईँको लागि के कस्तो रहेको छ त्यो त तपाईँले जानकारी पाउनुहुनेछ। तर गोचरमा कस्ता खालका योगहरू पर्नेवाला छन् यो कुराको पुरापुरी जानकारी भने म आज तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू यहाँको लागि चर्चा गर्न चाहन्छु। जति पनि सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको ग्रहसँग सम्बन्धितमा त कस्तो खालको प्रभाव पर्नेवाला छ, सिंह राशिमा कुन ग्रह कारक हुन्छ, कुन ग्रह मारक हुन्छ, यो कुराको जानकारी गराउन चाहन्छु। सिंह लग्न भएका प्रिय महानुभावहरू अथवा सिंह लग्न सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि शनि ग्रह भने तपाईँको लागि मारक रहने गर्दछ। शनि ग्रह यहाँको लागि शुभ फलदायीहरू नदिने कारक ग्रहमा पर्दछ र यहाँको लागि मंगल ग्रह चाहिँ तपाईँको लागि चाहिँ शुभ फलदायी रहन्छ सिंह लग्नमा अर्थात् सिंह राशिमा। भनेपछि यहाँको लागि दोस्रो स्थानमा मंगल ग्रह छन्। दोस्रो स्थान कस्तो सम्बन्धीको हाउस हो यो कुराले सबैभन्दा महत्त्वपूर्ण अर्थ बोक्दछ। तर शनि ग्रहको र मंगल ग्रहको परस्पर दृष्टि, यिनीहरूको पूर्ण चरणको दृष्टि तेस्रो चरण, सातौँ चरण र दशौँ चरणको दृष्टि हुन्छ। भनेको मंगल ग्रहको यहाँको आफू बसेको ठाउँबाट चौथो चरण, आफू बसेको ठाउँबाट सातौँ चरण, आफू बसेको ठाउँबाट आठौँ चरणको दृष्टि रहन्छ। जस्तो एउटा दृष्टि पञ्चम स्थानमा रह्यो, अर्को चरणको दृष्टि पूर्ण चरणले सातौँ स्थानमा रह्यो, अर्को आठौँ चरणको आफ्नै घरमा रह्यो जहाँ मेष राशिमा रह्यो। भनेपछि शनि ग्रहको दृष्टि आफू बसेको तेस्रो स्थान, आफू बसेको सातौँ चरण, आफू बसेको दशौँ चरणको दृष्टि यहाँ रह्यो। तपाईँलाई के कस्तो खालको प्रभावहरू पर्नेवाला छन् यो कुरा सबैभन्दा महत्त्वपूर्ण गौण रहने गर्दछ यहाँको लागि। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। प्राविधिकमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ स्वाभाविक रूपबाट नेतृत्वदायी, जुन एउटा लिडरसिप होइन, थोरै क्षमतावान होइन, थोरै अलिकति गरेर तपाईँ गुस्सा, थोरै एग्रेसिभ यो पनमा तपाईँ पर्नुहुनेछ र यहाँको लागि तपाईँको लागि त्यो अन्तर्गतमा मंगल ग्रह भने दोस्रो हाउसमा छन्। एउटा सुख स्थानको मालिक, अर्को भनेको यहाँलाई नवौँ स्थानको मालिक। सुख स्थानको मालिक यहाँको प्रपर्टीको कुराहरू, पारिवारिक यो पृष्ठभूमिलाई, सुख सम्पत्तिलाई, जग्गा जमिन भूमिलाई प्रतिनिधित्व गर्छ। चतुर्थ स्थानले जुन स्थानको मालिक मङ्गल ग्रह दोस्रो स्थानमा विराजमान छन् भने अर्को नवौँ स्थानमा छन् मङ्गल ग्रहको घर। सिंह राशि र सिंह लग्न भएका फेरि महानुभावहरूको लागि चन्द्रमा कुण्डलीबाट नवौँ स्थान र सुख स्थान पर्छ भने र यदि तपाईँको सिंह लग्न छ भने पनि यहाँको लागि यही स्थानको प्रतिनिधित्व गर्छ। नवौँ स्थानबाट धर्म, कर्म, अध्यात्म र यहाँको पिता पुर्खाको लागि प्रतिनिधित्व गर्नेवाला छन्। तपाईँ एउटा साहसिलो तरिकाले व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ, न कि कोही कसैसँग तपाईँ डराउने अथवा कुनै जुन कुनै काम कार्यलाई पनि गरेर त्यो गर्न सक्दिनँ भन्ने एउटा त्यो निराशामा तपाईँ त्यस्तो खालको मा चाहिँ तपाईँ पर्नुहुन्न। तपाईँ गर्न सक्छु, मैले गर्न सक्छु, कसले गर्न सक्छ भन्ने त्यो एउटा साहस र ऊर्जा चाहिँ तपाईँमा ज्यादाभन्दा ज्यादा आउनेवाला छ। दोस्रो स्थानमा मङ्गल ग्रहले यहाँको लागि एउटा स्वाभाविक रूपबाट बोलीको कुराहरूलाई प्रतिनिधित्व गर्छ। बाणीको कुराहरू हुन्छ नि, जुन दोस्रो स्थानको बाणीसँग सम्बन्धित आओस्, बोलेर गर्न सक्ने खालको क्षमताहरू हुन्छ नि, त्यो विषयमा तपाईँ एकदम धेरै अगाडि बढ्नुहुनेछ। बोली तपाईँ बोल्नुहुनेछ, तर बोल्दा तपाईँसँग गएर कन्टिन्युटी तरिकाले बोलिरहन सक्ने धारा प्रवाहको रूपबाट बढी हेर्ने गरिन्छ, त्योमा तपाईँ पर्नुहुनेछ। भनेपछि दोस्रो स्थान धन सम्पत्तिको स्थान पनि हो। दोस्रो स्थान धन सम्पत्ति प्रपर्टीको स्थानमा मङ्गल ग्रह रहँदाखेरि गर्दाखेरि यसले कस्तो खालको प्रभाव पार्छ त भन्दाखेरि यो स्थानमा बसिरहेको मङ्गल ग्रहले तपाईँसँग भएको धन सम्पत्तिहरू यदि प्रपर्टीहरू जो कसैले गर्दा तपाईँको खाइदिएको छ भने अथवा फसेको छ भने त्योसँग धन सम्पत्ति उठाउनुको लागि कस्तो प्रकारको हत्कण्डहरू अपनाउनु पर्छ, कुन चिज गऱ्यो भने त्यो मान्छेको लागि त्यो पैसा उठाउनुलाई तपाईँ सफल रहनुहुनेछ, यो कुराको महत्त्वपूर्ण प्रकारको टोड्का अथवा महत्त्वपूर्ण प्रकारको उपाय तपाईँमा निहित छ। तपाईँले त्यो कुरामा गर्न सक्ने क्षमता तपाईँमा त्यो बौद्धिकताको लेभलमा तपाईँ पर्नुहुनेछ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थानबाट यहाँको लागि जग्गा जमिन हेरिन्छ, भूमि सम्बन्धीको हेरिन्छ। जुन स्थान धनस्थानमा भएको हुनाले यहाँलाई भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी यी विविध प्रकारका कर्मले तपाईँलाई राम्रो गर्छ। भनेपछि यो स्थानमा बसिरहेको मङ्गल ग्रहले विवादका इस्युहरू हेरिन्छ, किनभने यो स्थानले तपाईँलाई स्वाभाविक रूपबाट विवाद पार्छ। किनभने मङ्गल ग्रह ब्लडको प्रतिनिधित्व गर्ने र शनि ग्रहले नसाको प्रतिनिधित्व गर्ने, यिनीहरू एक आपसमा हेर्दाखेरि नसामा रगत सञ्चालन हुन्छ र रगत सञ्चालन हुन नसा चाहिन्छ। एकअर्कामा परिपूरक अर्थात् एउटै सिक्काका दुईटा पाटा जस्तो भूमिकाहरू देखिए तापनि यसको दृष्टि यिनीहरूको सम्बन्ध भने दुश्मनी रहने गर्दछ, अर्थात् कुकुर र बिरालो जस्तो खालको रहने गर्दछ। भए पनि नहुने र के अरे नभए पनि नहुने यस्तो खालको प्रतिनिधित्व गर्ने गर्छ, जहाँ यिनीहरूले एक आपसमा यिनीहरूको सम्बन्ध भनेको द्वेष अर्थात् विस्फोटक योगहरू रहने गर्दछन्। यहाँलाई मैले लेखिरहेको छु, विस्फोटक योगहरू निर्माण हुन्छ जुन समयसम्म, यहाँ कति समयसम्म भन्दाखेरि जम्मा 47 दिन, सम्म 47 दिन भाद्र महिनाको 28 गतेसम्म। कहिलेबाट? यही श्रावण महिनाको 12 गतेबाट शनि मङ्गल एक आपसमा कनेक्सन पर्छ। भनेपछि यस्तो खालको योगमा रहँदा के गर्नुपर्छ भन्दा अष्टम स्थानको गुप्त रहस्यमयको स्थान हो। यहाँले यो भएको हुनाले के सम्बन्धीको कुरामा तपाईँलाई राम्रो यो स्थान भन्दा गुप्त रहस्यमय स्थान हो भनेको यो नोक्सानीको हाउस हो, यो क्षतिको हाउस हो, कष्टको हाउस हो, हेल्थ सम्बन्धी इस्युहरूमा विभिन्न प्रकारका समस्याहरू आउने स्थान हो। यो स्थानमा बसिरहेको मङ्गल ग्रहको दृष्टि यहाँ आठौँ स्थानमा पर्नु र यो स्थानमा शनि ग्रहको दृष्टि दोस्रो स्थानमा पर्नु भनेको यिनीहरूको सम्बन्धले गर्दाखेरि केही समय परिस्थितिहरू विवादमा पर्न सक्नुहुन्छ। तपाईँले जस्तो बोलेकै कारणले गर्दाखेरि तपाईँको काम कार्यहरू बिग्रिन सक्छन्। यो मामिलामा तपाईँ जुन साहस धैर्यता तपाईँले अवलम्बन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। जति पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि र मङ्गलको कनेक्सनले यहाँको लागि आफन्त नातागोता इष्टमित्रहरूभन्दा टाढाको बसाइ बनाउन सक्छ। तपाईँ कुनै एक ठाउँमा बसिरहनु भएको छ भने अथवा आफन्त इष्टमित्रहरूबाट तपाईँले जति जुन सहयोगहरू, जति एउटा त्यो माया स्नेहहरू पाउनुपर्ने हो नि, त्यति नै कुराहरू तपाईँले जीवनमा कम पाउन सक्ने खालका योगहरू चाहिँ यो दुईटा ग्रहको दृष्टिको सम्बन्धले यहाँको लागि बनाउँदछ। यहाँको लागि एउटा यो स्थानको दृष्टिले, एउटा यो स्थानको दृष्टिले यस्तो खालको योग बनाउँदछ। भनेपछि तपाईँ कुनै स्थानमा बस्नु भएको थियो भने त्यो ठाउँ चेन्ज गर्न सक्ने खालको योग छ। तपाईँ कोही कसैसँग तपाईँ सम्बन्धमा बसिरहनु भएको थियो भने त्यो सम्बन्ध कतिपय यो बिचको टाइममा केही हदसम्ममा दूरी बन्नेवाला छ। जस्तो कुन कुन कुराको दूरी बन्नेवाला छ, चतुर्थ स्थानले वाहन आदिहरू, सुख सुविधाहरू, गृहसँग सम्बन्धित, घरसँग सम्बन्धित विषयवस्तुहरूमा तपाईँ केही टाढा बस्दै हुनुहुन्छ। अर्थात् आफ्नो हृदय स्थान हृदयको स्थान हो। हृदयको स्थानमा जो मान्छे तपाईँको लागि बसेको छ, जुन मन मस्तिष्कमा बसेको छ त्यो मान्छे तपाईँलाई केही समयलाई भने पनि यो अवधिमा यो समय अवधिमा चाहिँ केही न हदसम्म दूरी बढ्न, टाढा बस्न सक्ने योग छ। विवादका इस्युहरू मात्रै नभइकन कुनै समय परिस्थिति काम विशेषले गर्दा पनि यस्तो खालको परिस्थितिका योगहरू रहनेवाला छ। र सातौँ स्थानको मालिकको पार्टनरको स्थान हो, जीवन साथीको हाउस हो। यो कुरा पनि तपाईँलाई त्यही खालको भूमिका रहने गर्दछ, जहाँ व्यापार बिजनेसमा नोक्सानका योगहरू तपाईँले सामना गर्नुपर्ने परिस्थिति रहनेवाला छ। किन भन्दा यो स्थानको स्वामी आठौँ स्थानमा छन्, आठौँ स्थानमा बसिरहेको शनि मङ्गलको दृष्टि पर्नु यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टिको हानिकारक रहने गर्दछ। कर्मस्थानमा दृष्टि छ भनेपछि काम तपाईँको लागि चाहिँ धेरै चेन्ज हुनेवाला छ। किन तपाईँ काममा बढी सफलताहरू प्राप्त गर्नुहुन्न, तपाईँ काम कार्यमा चाहिँ धेरै चेन्ज गर्न सक्ने योग छ। यो परिस्थितिमा तपाईँलाई ढुलमुले प्रवृत्ति पनि रहन सक्छ। यदि तपाईँ यो परिस्थितिमा कहीँ कतै लामो दूरीको यात्राहरू गर्नुहुन्छ भने यो समयमा तपाईँले सावधानी भन्ने रहनुपर्ने हुन्छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानहरू, किन सावधानी तपाईँले रहनुपर्ने हुन्छ यहाँको लागि। किन भन्दाखेरि यो मङ्गल र शनि ग्रह भनेको विस्फोटक हो, द्वन्द्व सम्बन्धी चिज हो। भनेपछि यहाँको एक्सिडेन्टहरू होइन, अथवा कहीँ भवितव्यहरू, प्राकृतिक प्रकोपदेखि लिएर कतिपय कुराहरू हुन्छ नि, यस्तो खालका चिजहरूमा तपाईँको लागि चाहिँ तपाईँ त्यो ठाउँमा उद्धार गर्ने काम कार्यमा सरिक हुनपर्ने परिस्थिति पनि रहने वा कहीँ कतै तपाईँ त्यस्तो ठाउँमा गएर समस्यामा पर्न पर्ने योग पनि तपाईँको लागि यस्ता खालका कुरा पनि रहन सक्छन्। तपाईँको लग्न के छ त्योसँग सम्बन्धित महत्त्वपूर्ण प्रकारको फलहरू तपाईँलाई मिल्ने भएको हुनाले आफ्नो लग्न कुन लग्न छ त्यो लग्नसँग तपाईँको महत्त्वपूर्ण फलहरू मिल्ने गर्दछ। सबै सिंह राशि अथवा सिंह लग्न भएका मान्छे, सिंह राशि भने सिंह लग्न भएकालाई चाहिँ यी फलहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। यहाँको लागि हेर्नुपर्दा यसको दृष्टि अर्को पञ्चम स्थानमा छ, यहाँ दशौँ स्थानको दृष्टि, मङ्गलको दृष्टि पनि यही स्थानमा छ। भनेपछि तपाईँले बोलेका विचारहरूमा ध्यान दिनु होला। तपाईँले यसमा तपाईँले बिर्सिन सक्ने ह्याबिट छ। पेट सम्बन्धी बढी विशेष ध्यान दिनु होला। सन्तानको नाममा केही बढी खर्चको योगहरू बढ्न सक्छ। यो टाइममा तपाईँ सन्तान प्लानिङ गर्नुहुन्छ भने हेल्थ सम्बन्धी इस्युले तपाईँलाई बढी सताउन सक्ने खालका योगहरू तपाईँलाई रहने गर्दछ। सन्तान यदि तपाईँको मामिलाबाट धन सम्पत्ति कमाउनको लागि बाहिरतिर जाने खालका परिस्थिति योगहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ सन्तानले चाहिँ अलिकति केही गर्न सकेन, कहिले गर्न सक्ला उन्नति प्रगति, यी पनि कुराहरूको चिन्ता हुन्छ नि, यो खालको जिम्मेवारी हुन्छ नि, यो खालको तनावहरू तपाईँलाई वर्षभन्दा धेरै पर्नेवाला छ। तपाईँ कुनै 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 प्रकारका विषयवस्तुहरू चाहिँ सोचिरहन सक्ने, तनाव धेरै लिइरहन सक्ने खालका योगहरू तपाईँमा रहनेवाला छ। जुन कुराले गर्दा पनि तपाईँको लाइफमा यसले केही यो समयको पछि पाटोमा कतिपय महत्त्वपूर्ण प्रकारको साहसहरू पनि लिएर आउने गर्दछ। किन मङ्गल ग्रह साहसको प्लानेट हो होइन, शनि ग्रह एउटा न्यायको कारक ग्रह हो। भनेको काम तपाईँ एकदम धेरै ढिलो गर्ने वा तपाईँ कुनै पनि काम कार्यहरू चाहिँ गर्न सक्दिनँ भन्ने विषयवस्तु चाहिँ तपाईँ बोल्दै नबोल्ने, तर काम कार्य गर्न सक्छु भन्ने विषयवस्तु तपाईँ लिने, तर काम कार्यमा कतिपय कुराहरू भने समस्याहरू आउन सक्ने, किन काममा राम्रो प्रकारको फिनिसिङहरू नहुन सक्ने, तपाईँ आत्तिएर हडबडाएर गर्न सक्ने खालको रहन सक्छ। कता कतै शरीरमा भने नसा, प्रेसर होइन, हड्डी कुनै पनि प्रकारको हुन्छ नि यहाँ तनावहरू, यस्ता कुराहरू तपाईँको समस्याहरू पनि पर्न सक्ने खालको योगहरू छन्। तपाईँको लग्न के लग्न छ त्यो लग्नसँग यो महत्त्वपूर्ण प्रकारको योगहरू पार्ने गर्दछ। भनेपछि यहाँको लागि तपाईँको लग्न कुन छ त्यो लग्नसँग यो शनि ग्रहको चाहिँ परस्पर यो 47 दिन चाहिँ कस्तो खालको फलहरू तपाईँले पाउनुहुनेछ, यो कुरा तपाईँमा यही कुरासँग निहित रहने भएको हुनाले आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि, हेर्नको लागि भने तपाईँले मेरो वाट्सएप नम्बर, अनलाइन नम्बरबाट तपाईँ सेवा लिन सक्नुहुन्छ। केवल यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा यहाँलाई यो सुविधा रहने छैन। जुन दिनमा यहाँको लागि यो सुविधाप्रति क्षमा प्रार्थी छु। अरू दिनहरूमा मेरो टाइमिङ सेड्युल अनुसारबाट तपाईँलाई सेवा अवश्य नै दिनेछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।